स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ मुकबाङ भिडियोमा। आज चाहिँ मैले के लिएर आएको छ भन्दा साथीहरू, एक थाल ढेँडो अनि चिकन, लोकल चिकन हो यो चाहिँ। यता चाहिँ के अरे इस्कुसको मुन्टा, यता छ सलाद, यो चाहिँ ग्रेभी र मासु छ यसमा। अनि यहाँ पिउनको लागि छ मोही, अनि यहाँ छ डल्ले खोर्सानी। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, म पनि आरामै छु। अनि हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला, म चाहिँ खाएर इन्जोय लिनेछु साथीहरू भन्दै म चाहिँ सुरु गर्नेछु। फेरि चिसो भयो भने खासै मिठो हुँदैन ढेँडो चाहिँ। आज चाहिँ फापरको ढेँडो हो। हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला। म चाहिँ सुरु गरेको साथीहरू। इस्कुसको मुन्टा चाहिँ मलाई एकदमै मनपर्छ। मैले अलिअलि मात्रै फ्राई गरेको छु। ल, सुरु गरेँ। ओहो, चिसो भइसक्यो क्या हो। ल, सुरु गरेँ साथीहरू। फर्स्ट बाइट तपाईँहरूको लागि। यहाँ डल्ले खोर्सानी मिच्नुपर्छ, मजाले मिठो हुन्छ। अचार बनाउने भनेको अलि ढिलो भयो आज, के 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 गर्दा। इस्कुसको मुन्टा चाहिँ एकदमै इस्कुसको मुन्टा चाहिँ मैले घिउमा हल्का फ्राई गरेको, एकदमै मिठो छ। दामी खोर्सानी चाहिँ।
डल्ले खोर्सानी चाहिँ मजाले मिचेर खाँदा चाहिँ एकदम मिठो हुन्छ। मलाई चाहिँ हरियो परियो चाहिँ एकदमै मनपर्छ। दामी खोर्सानी। भिडियो बनाउँदै। पिरो। आज चाहिँ मैले एकदमै सादा नर्मल बनाएको छ। मसलेदार धेरै खाएको पनि राम्रो हुँदैन आफ्नै हेल्थको लागि, त्यही भएर मैले खासै केही हालेको छैन। एकदमै नर्मल खाना मेरो चाहिँ। म चाहिँ हड्डी चबाउन सक्दिनँ है फेरि। मलाई चाहिँ एकदमै मनपर्छ इस्कुसको मुन्टन चाहिँ।
मासु चाहिँ धेरै भयो साथीहरू, मासु चाहिँ खान सकेन, सलाद चाहिँ खानुपर्छ। एकदमै नर्मल बनाएको थिएँ मैले। आज चाहिँ मसलाहरू पनि हल्का मात्रै हालेर मसलेदार बनाइनँ। तपाईँहरूलाई चाहिँ एकदमै मसलेदार खानुहुन्छ भने चाहिँ मेरो तरकारी चाहिँ मन पराउनुहुन्न, तर एकदम सिम्पल सादा खाना खानुहुन्छ भने चाहिँ मेरो एकदमै सिम्पल हुन्छ साथीहरू। मही चाहिँ पिउनुपर्छ एकदमै, मलाई फेरि बिहान बेलुका चाहिन्छ, गर्मीमा शीतल पनि हुन्छ। ल साथीहरू, मैले चाहिँ ढेँडो साग सबै खाइसकेँ, सलाद, मासु चाहिँ मैले खान सकिनँ साथीहरू, मही पनि पिएँ भन्दै आजलाई चाहिँ बिदा लिन्छु। बाई बाई साथीहरू।